नयाँ आउँदै गरेको बेबी आज यति धेरै सरप्राइज सबैजनालाई है।
ओ।
म त यस्तो सक क्या पुरा बिन्दुजीलाई देख्दा बित्तिकै कस्तो फिल भयो भने आँसु नै नआएको क्या झन्डै, किनभने यो विषयमा थोरै कुरा भएको थियो एकचोटि हाम्रो पहिले, अनि कस्तो धेरै खुसी लाग्यो यहाँहरूको यो खुसीमा हामी सामेल हुन पायौँ, धेरै धेरै नै खुसी छौँ।
ओ।
हाम्रो चाहिँ यो अब त्यही त स्ट्रगलको पिरियडमा हामी एकै ठाउँमा काम गर्ने, एकै ठाउँमा काम गरेको त होइन, तर उस्तै उस्तै तरिकाको काम गर्ने भएको भएर हामी एक्लै अर्कालाई चिन्थ्यौँ।
भाइ हो।
उहाँलाई मैले एकदमै ट्यालेन्ट बागलुङको एउटा लाइभ दोहोरी गाउने खतरा केटा भनेर चिन्थेँ मैले चाहिँ, अनि उहाँले पनि ल लाइभ दोहोरी गाउने शान्ति श्री भन्ने चाहिँ राम्रो गाउँछ अरे भनेर उहाँले त्यसरी चिन्नुहुन्थ्यो। ती सबै चिजहरू हुँदा हुँदै बोलमायामा सहकार्य गर्ने एउटा अवसर, अनि त्यसपछि गलबन्दी भयो, त्यसपछि कुरा बुझ्नुपर्छ हुँदै हुँदै यो सहकार्यसम्म आइपुग्दाखेरि उहाँ एउटा एकदमै क्रिएटिभ मान्छे, अनि एकदमै इमान्दार मान्छे, अनि एकदम इमोसनल पनि मान्छे हो उहाँ चाहिँ। खासमा उहाँलाई सानो सानो कुराले छुने पनि गर्छ, अनि सानो सानो कुरामा खुसी पनि हुनुहुन्छ र उहाँले अरूको दुःखलाई एकदमै धेरै नजिकबाट निहाल्नु पनि हुन्छ। उहाँ एकदमै एकदमै कोमल हृदय भएको मान्छे हो। छोटो समयमा काठमाडौँमा सबै थोक आफ्नो सबै चिज मिलाएर सबै थोक गरेर हुन्छ नि उदाहरणीय बनेको एउटा व्यक्ति हो। उहाँको सफलता चाहिँ यहीँनिर कति धेरै बाँकी छ अझै, मतलब यति गरिराख्नु भएको छ, तर थ्रुबाट धेरै चर्चित गीतहरू, धेरै सुपर हिट गीतहरू गाएर आफू म पनि यहाँ छु भन्न पाउँदा, अनि उहाँसँगको सङ्गत, अनि उहाँको फेरि आज यस्तो राम्रो एउटा पारिवारिक भेटघाट भनेर सामान्य तरिकाले चाहिँ एउटा मेसेज गर्नुभएको थियो, तर त्यो पछि के रहेछ राति मैले फेरि के हो खासमा सामान्य भनेको कस्तो सामान्य पर्छ, तिनवटा हो।
त्यति धेरै यात्रासँगै गर्दा गर्दै पनि एउटा कुरा अलि लुकाइराख्नु भएको रहेछ, लाज मानेर होला दिदीहरूसँग होइन, सेयर नगर्नु भएको रहेछ। हामीले चाहिँ आज डबल खुसी पायौँ।
अर्को जुनी जुनीसम्म पनि भनिन्छ नि, सात जुनीसम्म पनि हामी सँगै हुन पाऊँ भन्ने त्यो होस्। यो एउटा उदाहरणीय जोडीलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। हिजो दोहोरी गीत सङ्गीतहरू चाहिँ गाउँ गाउँमा मात्रै सीमित थियो, गाउँलेहरूले मात्रै सुन्ने भनिन्थ्यो भने सहर बजारमा आयो। सहर बजार हुँदै अहिले चाहिँ विदेशका पनि धेरै कन्सर्टहरूमा हामी लोकदोहोरी कलाकारहरू पनि होइन सँगै जान पाउँछौँ।
सफलता प्राप्त गर्नुभन्दा अगाडि नै त्यो स्ट्रगलको पिरियडमा नै प्रकाश सपुतलाई माया गरेको साथ दिएको मान्छे आज प्रकाश हाम्रो अगाडि यसरी आउँदै गर्दा हामी सबैले चिन्दै गर्दा सबैको मनमा बस्दै गर्दा सबैभन्दा ठुलो हात चाहिँ बिन्दुको रहेको छ जस्तो लाग्छ मलाई। सो बिन्दु एकदमै धेरै बिन्दुलाई के भनौँ मैले, अझै धेरै धेरै चाहिँ सम्मान छ बिन्दुप्रति। र आजसम्म बिन्दुले जुन घर परिवार सम्हाल्दै, बच्चा सम्हाल्दै, फेरि प्रकाशको सबै कुराहरू चाहिँ म्यानेज गर्दै अनि प्रकाशलाई त्यो ठाउँमा पुर्याउनको लागि ठुलो हात रहेको छ। बिन्दु बुहारी धेरै धेरै लभ you र एकदम धेरै सम्मान।
लोकगीत क्षेत्रका चार एकदमै सुपर हिट भन्नुपर्छ गायिकाज्यूहरूलाई धेरै धेरै स्वागत छ। सुन्दारी भन्नुपर्छ
Thank you, नमस्ते।
धन्यवाद।
सुन्दारी।
धन्यवाद।
र कोही राइट कोही राइट, त्यसैले मैले सुरुमा अब प्रकाश सपुतज्यूलाई केही भन्नलाई आग्रह गर्छु सुनिता म्यामलाई।
प्रकाश भाइ कसलाई मन पर्दैन होला उहाँको प्रतिभा एज अ व्यक्तित्व होइन। मलाई पनि एकदमै मनपर्छ उहाँको प्रतिभा देखि चाहिँ म निकै नै प्रभावित छु र उहाँसँग मैले सहकार्य पनि गरेको छु। आज उहाँहरूको 10औँ वर्षगाँठको यो अवसरमा उहाँहरू दुवैजनालाई चाहिँ एकदमै सफल दाम्पत्य जीवनको अझै युगौँ युग जुगौँ जुग होइन, अर्को जुनी जुनीसम्म पनि भनिन्छ नि, सात जुनीसम्म पनि हामी सँगै हुन पाऊँ भन्ने त्यो होस्। यो एउटा उदाहरणीय जोडीलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
यति।
धेरै धन्यवाद। विशेष गरी त यो क्षेत्रमा, गीत सङ्गीतको क्षेत्रमा लागेदेखि नै सबैभन्दा धेरै स्टेज सेयर गरेको, धेरै सहकार्य रहेको प्यारो भाइ प्रकाश सपुत जो सबैको मनमा बस्न सफल हुनुहुन्छ। आज चाहिँ भाइले धेरै त्यति धेरै यात्रासँगै गर्दा गर्दै पनि एउटा कुरा अलि लुकाइराख्नु भएको रहेछ, लाज मानेर होला दिदीहरूसँग होइन, सेयर नगर्नु भएको रहेछ। हामीले चाहिँ आज डबल खुसी पायौँ। पहिलो कुरा त 10औँ वैवाहिक वर्षगाँठको धेरै धेरै शुभकामना प्यारी बुहारी बिन्दु र प्रकाशलाई, र सँगसँगै आउँदै गरेको दोस्रो सन्तान, दोस्रो वरदान, यसको लागि पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु।
प्रकाशजी अनि बिन्दुजीलाई धेरै धेरै शुभकामना छ। सधैँ खुसी रहनुहोला, प्रगति हुँदै गएको छ, अझै प्रगतिको कामना। अनि नयाँ बेबी आउँदैछ, नयाँ बेबीलाई हामी सबैले welcome गर्नु पाऊँ होइन। हामीलाई सरप्राइज भयो, एकदम खुसी छौँ। तपाईँको खुसीमा हामी पनि सामेल हुन पाउँदा अझै खुसी छौँ। धेरै धेरै शुभकामना।
सबैजनाले भनिसक्नुभयो, स्पेसली प्रकाशजी र बिन्दुजीलाई दशौँ वैवाहिक वर्षगाँठको धेरै धेरै शुभकामना।
हजुर
अनि नयाँ आउँदै गरेको बेबी आज यति धेरै सरप्राइज सबैजनालाई है।
हजुर,
ओ
म त यस्तो सक क्या पुरा बिन्दुजीलाई देख्दा बित्तिकै कस्तो फिल भयो भने आँसु नै नआएको क्या झन्डै, किनभने यो विषयमा थोरै कुरा भएको थियो एकचोटि हाम्रो पहिले।
हो
अनि कस्तो धेरै खुसी लाग्यो, यहाँहरूको यो खुसीमा हामी सामेल हुन पायौँ, धेरै धेरै नै खुसी छौँ। धन्यवाद सबैजनालाई अनि हजुरहरूलाई पनि धन्यवाद।
र अर्को कुरा विशेष चाहिँ हामीले अर्को खुसीको कुरा पनि छ यसमा। त्यो खुसीको कुरा चाहिँ लोकदोहोरी गायक एउटा पहिलोचोटि नायकको रूपमा फेरि आउँदै हुनुहुन्छ,
यस, यो चाहिँ
हो।
परदेशी टू चलचित्र परदेशी टूबाट आउँदै हुनुहुन्छ।
तालीको लागि है।
यस अर्थमा पनि फेरि धेरै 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 शुभकामना छ परदेशी टूको लागि।
अनि डेट पनि छ असोज 14 गते होइन?
वाउ।
सबैजना आउनु होला अनि हेर्नुपर्छ।
र अहिले गीत पनि आइरहेछ है।
हजुर,
अर्को कुरा प्रकाश सपुतको टर्निङ भनौँ, टर्निङ गरेको गीत भनेको हजुरहरू दुईजना विशेष गरी
अच्छा,
हामी सबैले सहकार्य।
चारजनामा चाहिँ जोडौँ न अहिले यहाँनिर सबैभन्दा बढी चाहिँ कोसँग गाउनु भएको छ प्रकाश?
शान्तिसँग होला।
प्रकाशजीले मसँग हाम्रो दुईटा मात्रै हो नि गीत त, दुईवटा मात्रै हो, तर ब्लास्ट भइदियो, खुसी
ए हो र, ल मसँग दुईवटा मात्रै,
हो
हौँ न।
दुईवटा कि तिनवटा त तपाईँसँग काम भएको?
हजुर।
ए एउटा।
एउटा मात्रै भिडियो, म्युजिक भिडियो चाहिँ हो।
हजुर, तिन कुरा बुझ्न पर्छ।
ए सरी सरी, कुरा बुझ्न पर्छ, तिनवटा हो।
त्यही त, अब यहाँ तपाईँहरू चाहिँ प्रकाशजीसँग सबभन्दा घनिष्ठ मलाई लाग्छ सम्बन्ध एकदम सुमधुर भएको नै हुन्छ।
हजुर,
हो।
स्मिताजीलाई चाहिँ प्रकाश सपुत अथवा भाइको नाता छ तपाईँको, कुन रूपमा चिन्नुहुन्छ र विशेष गरी आज उहाँहरूको एनिभर्सरी पनि छ, उहाँहरूको जोडी कस्तो लाग्छ तपाईँलाई?
अह अघि पनि भनिसकेँ मैले, अब एकदमै सुन्दर जोडी छ। अब मेरो भाइ होइन, प्यारो भाइ, उहाँको एउटा कस्तो क्रिएटिभिटी जुन छ नि उहाँको, यता हेरौँ कि यता हेरौँ, सरी है, उहाँको त्यो क्रिएटिभिटी होइन, उहाँसँग काम गर्दाखेरि चाहिँ मलाई कस्तो भने एकदमै ढुक्क हुन्छु कि, किनभने उहाँले चाहिँ धेरै कुराहरू पछिको लागि सोचेर अलिकति कसरी हुन्छ यो कामलाई बेटर गरौँ भनेर।
उता उता।
हुन त मैले पनि दुईवटा सहकार्य गरेँ, एउटा दसैँ तिहारको, एउटा मुखैमा चिनी, त्यो दुइटै नै एकदमै राम्रो भयो, दर्शक श्रोताले नै मन पराउनु भयो। र कस्तो भने अब उहाँहरू दुईजना चाहिँ उदाहरणीय जोडी लाग्छ। अब एउटा स्ट्रगल पिरियडमा होइन, सानो उमेरमै उहाँहरूले बिहा गरेर पनि होइन, त्यो स्ट्रगल पिरियडमा जुन नै कुनै पनि एउटा वाइफले एउटा श्रीमानलाई सपोर्ट गर्नु भनेको चाहिँ त्यो निकै नै ठुलो योगदान हुन्छ। अनि त्यसरी आफू सफलता प्राप्त गरेर पनि एउटा श्रीमती र छोरी अनि आमा बुवाको लागि एउटा जिम्मेवार छोरा हुनु पनि फेरि त्यो एउटा निकै नै चाहिँ ठुलो चाहिँ एउटा कुरा हो। त्यसले गर्दा उहाँले एउटा जिम्मेवार श्रीमान, जिम्मेवार छोरा को रूपमा उहाँले आफूलाई निभाउनु भयो भने एउटा हाम्रो देशको लागि पनि एउटा लोकदोहोरी क्षेत्रमा एउटा प्रकाश सपुत भनेर उहाँले जुन एउटा ब्रान्ड बनाउन सफल हुनुहुन्छ कि आज सायदै प्रकाश सपुत भनेर नाम लिँदाखेरि होइन मलाई पनि एकदम गर्व लाग्छ र नचिन्ने कोही पनि हुनुहुन्न। उहाँको चाहिँ एकदमै मनपर्छ मलाई गीतहरू भन्नुहुँदा चाहिँ कस्तो खुसी लाग्छ। हिजो दोहोरी गीत सङ्गीतहरू चाहिँ गाउँ गाउँमा मात्रै सीमित थियो, गाउँलेहरूले मात्रै सुन्ने भनिन्थ्यो भने सहर बजारमा आयो। सहर बजार हुँदै अहिले चाहिँ विदेशका पनि धेरै कन्सर्टहरूमा हामी लोकदोहोरी कलाकारहरू पनि होइन सँगै जान पाउँछौँ। र भनौँ न प्रकाश सपुतका ती गीतहरू चाहिँ हरेक चाहिँ ठाउँहरूमा बज्छन्, विभिन्न क्लबहरूमा लगायत अन्य नेपालका पनि धेरै धेरै ठाउँहरूमा पार्टी प्यालेसमै हामी हिन्दी गीतहरू गाउन छोडिसक्यौँ, नाच्न छोडिसक्यौँ होइन। त्यसले गर्दा एकदम खुसी लाग्छ, एउटा ब्रान्ड बनाउन सफल हुनुहुन्छ, हाम्रो लोकदोहोरीको पनि गौरव हो उहाँ चाहिँ।
र प्रीतिजी, तपाईँले चिनेको प्रकाशजी?
प्रकाश भाइको बारेमा त उहाँले सबै कुरा भनिसक्नुभयो, लगभग सबैलाई उस्तै अनुभव छ, अनुभूति छ। किनभने भाइसँगको सहकार्यले नै प्रीति आले पनि अहिलेसम्म चाहिँ यति धेरै जे भइरहेछ भाइसँगको सहकार्यबाट नै सुरु भएको छ। र म भाइको बारेमा भन्दा नि बुहारीको बारेमा भन्न चाहन्छु आज चाहिँ, बिन्दुको बारेमा। बिन्दु प्रकाश सपुतलाई तपाईँ हामीले चिनेको प्रकाश सपुत नहुँदै माया गरेको मान्छे र सफलता प्राप्त गर्नुभन्दा अगाडि नै त्यो स्ट्रगलको पिरियडमा नै प्रकाश सपुतलाई माया गरेको साथ दिएको मान्छे आज प्रकाश हाम्रो अगाडि यसरी आउँदै गर्दा, हामी सबैले चिन्दै गर्दा, सबैको मनमा बस्दै गर्दा सबैभन्दा ठुलो हात चाहिँ बिन्दुको रहेको छ जस्तो लाग्छ मलाई। सो बिन्दु एकदमै धेरै, बिन्दुलाई के भनौँ मैले, अझै धेरै धेरै चाहिँ सम्मान छ बिन्दुप्रति। र आजसम्म बिन्दुले जुन घर परिवार सम्हाल्दै, बच्चा सम्हाल्दै, फेरि प्रकाशको सबै कुराहरू चाहिँ म्यानेज गर्दै अनि प्रकाशलाई त्यो ठाउँमा पुर्याउनको लागि ठुलो हात रहेको छ। बिन्दु बुहारी धेरै धेरै लभ you र एकदम धेरै सम्मान।
यता सम्झनाजी, उहाँहरूले छुट्याएको केही छ प्रकाशजीको बारेमा भन्नु?
सबै भनिसक्नुभयो।
सबै राम्रो कुरो भन्नुभयो, एकदम खुसी लाग्यो। अनि प्रकाशजीलाई चाहिँ मैले पहिलोचोटि हामी दुबईको कार्यक्रममा चिनेको हो। त्यसपछि हामी दोहोरी हुँदै, स्टेज हुँदै, म्युजिक भिडियो हुँदै धेरै स्ट्रगलको पिरियडमा हामी अब विदेशमा नि धेरै अझै उहाँहरूसँग भन्दा अझै पहिला मसँग एकदम साथी त्यति बेलादेखि नै अनि दोहोरी साँझदेखि लिएर हामी दुबईको अस्ट्रेलियाको प्रोग्राममा अनि फेरि म्युजिक भिडियोमा गीत गर्नुपर्छ है भनेर कतिचोटि क्यान्सल भएदेखि लिएर पछि चर र बरदेखि लिएर सबैमा सहकार्य गर्नु पाएको थियौँ।
सँगै दोहोरी साँझको बेलादेखि नै
अहिले यति धेरै पछिल्ला गीतहरू यस्तो उत्कृष्ट गीतहरू निकाल्नु भएको छ आफै सिर्जना गरेर। अहिले अब नेपालमा अहिले मुभीमा पनि त्यत्तिकै राम्रो प्रतिभा देखाइरहनु भएको छ। भर्खरै मात्रै के बर मागी आयो तिमी मैले पुज्ने के देउतासँग भन्ने गीतमा नि एकदम राम्रो अभिनय गर्नुभएको छ।
देउतासित
एकदम राम्रो प्रगति भएको छ। यो प्रगति सधैँ निरन्तर रहिरहोस्। बिन्दुले सपोर्ट गर्नुभएको छ अनि घर फ्यामिलीले त्यत्तिकै सपोर्ट गर्नुहुन्छ हाम्रो प्रकाशजीको, अनि भाइहरू पनि त्यस्तै हुनुहुन्छ। प्रकाशजीको त फ्यामिली नै एकदम मिलेको छ अनि ससुराली त्यस्तै सबैले माया गर्नुहुन्छ, त्यही भएर उहाँ सपोर्टमा हुनुहुन्छ।
बब्लु सुनिल
हामी हाम्रो
भाग्यमानी हुनुहुन्छ भाइ।
हो।
सबैले माया गर्छौँ, त्यही भएर अझै राम्रो भएको छ। अनि मिडियाहरूले पनि त्यस्तै माया गर्नुहुन्छ। ल सबैको तर्फबाट प्रकाशले फेरि पनि बधाई छ।
शान्तिजी, बोलमाया, गलबन्दी र कुरा बुझ्नुपर्छ।
हजुर हजुर
भर्खर सृजनामा तपाईँहरूको सहकार्य छ। तपाईँले चिनेको प्रकाश कस्तो हुनुहुन्छ र धेरै चाहिँ दिदीबहिनी दिदीहरू हुनुहुँदो रहेछ, तपाईँलाई शान्तिजी भनेर सम्बोधन, यता सम्झनाजी,
उहाँ पनि जी हो,
हामी चाहिँ
यो सम्बोधन कसरी आयो होइन, तपाईँले चाहिँ कुन रूपमा चिन्नुहुन्छ?
हजुर। हाम्रो चाहिँ यो अब त्यही त स्ट्रगलको पिरियडमा हामी एकै ठाउँमा काम गर्ने, एकै ठाउँमा काम गरेको त होइन, तर उस्तै उस्तै तरिकाको काम गर्ने भएको भएर हामी एक्लै अर्कालाई चिन्थ्यौँ।
भाइ हो
उहाँलाई मैले एकदमै ट्यालेन्ट बागलुङको एउटा लाइभ दोहोरी गाउने खतरा केटा भनेर चिन्थेँ मैले चाहिँ। अनि उहाँले पनि ल लाइभ दोहोरी गाउने शान्ति श्री भन्ने चाहिँ राम्रो गाउँछ अरे भनेर उहाँले त्यसरी चिन्नुहुन्थ्यो। त्यसरी चिन्दा चिन्दै हामी एकअर्कामा स्ट्रगल गर्दै थियौँ, स्टेजहरू सेयरिङ हुन्थ्यो कतिपय ठाउँहरूमा। ती सबै चिजहरू हुँदा हुँदै बोलमायामा सहकार्य गर्ने एउटा अवसर, अनि त्यसपछि गलबन्दी भयो, त्यसपछि कुरा बुझ्नुपर्छ हुँदै हुँदै यो सहकार्यसम्म आइपुग्दाखेरि उहाँ एउटा एकदमै क्रिएटिभ मान्छे अनि एकदमै इमान्दार मान्छे अनि एकदम इमोसनल पनि मान्छे हो उहाँ चाहिँ। खासमा उहाँलाई सानो सानो कुराले छुने पनि गर्छ अनि सानो सानो कुरामा खुसी पनि हुनुहुन्छ र उहाँले अरूको दुःखलाई एकदमै धेरै नजिकबाट निहाल्नु पनि हुन्छ। उहाँ एकदमै एकदमै कोमल हृदय भएको मान्छे हो अनि सबैको लागि सोच्नुहुन्छ। आफ्नो अघि पनि सम्झनाले कुरा निकाले, घर फ्यामिलीको कुरा पनि पारिवारिक हिसाबले हेऱ्यो भने उहाँहरू एउटा उदाहरणीय परिवार जस्तो लाग्छ। छोटो समयमा काठमाडौँमा सबै थोक आफ्नो सबै चिज मिलाएर सबै थोक गरेर हुन्छ नि उदाहरणीय बनेको एउटा व्यक्ति हो। उहाँको सफलता चाहिँ यहीँनिर कति धेरै बाँकी छ अझै, मतलब यति गरिराख्नु भएको छ, तर उहाँको फिल्ममा पनि फिल्मी करियर पनि उहाँको धेरै माथि जानेवाला छ। त्यो खालको के भन्छ प्रतिक्रियाहरू चाहिँ पाइरहेको छ बाहिरबाट पनि, हामीलाई पनि त्यस्तो लाग्छ। यस्तो मान्छेसँग जोडिएर काम गरेर आज उहाँबाटै उहाँकै थ्रुबाट धेरै चर्चित गीतहरू, धेरै सुपर हिट गीतहरू गाएर आफू म पनि यहाँ छु भन्न पाउँदा अनि उहाँसँगको सङ्गत अनि उहाँको फेरि आज यस्तो राम्रो एउटा पारिवारिक भेटघाट भनेर सामान्य तरिकाले चाहिँ एउटा मेसेज गर्नुभएको थियो। तर त्यो पछि के रहेछ, राति मैले फेरि के हो खासमा सामान्य भनेको, कस्तो सामान्य भनेको, अनि होइन के म्यारेज एनिभर्सरी हो आउनुहोस् भन्नुभएको थियो। अनि एकदमै खुसी लाग्यो। बिन्दुजी र प्रकाशजीलाई धेरै धेरै शुभकामना। फुल जस्ती छोरी छिन् अनि अर्को फुल जस्तो छोरा अथवा छोरी जे आए पनि धरतीमा एकदमै हामी स्वागत गर्न तयार छौँ।
तयार छु। यस
एकदमै खुसी छौँ हामी।
र अन्तिममा अब भाइको सुनिताजी, भाइको 10 वर्ष पुगेछ बिहे भएको, दिदीले बिर्स्या हो?
Thank you.
क्वेसन त
अनि
दिदीले बिर्स्या हो?
बिहे गर्ने बेचेको
बिर्से छैन नि, त्यही भएर त म फुल माला लिएर आएको भाइ बुहारीलाई भेट्नलाई
तपाईँलाई चाहिँ भाइ जाने कहिले दिदी भेनालाई शुभकामना अथवा फुल लिएर
है। अब अस्ति भर्खरै जन्मेको म 9 गते मात्रै होइन, अस्ति 9 गते मेरो बर्थडे हो।
कस्तो अप्ठ्यारो क्वेसन। ए हजुर,
अब अर्को वर्ष चाहिँ सोचिरहेको छु, अब हेरौँ होइन, सबै कुरा जोड्नु पर्यो, सबै कुरा।
केही चाहिँ हुन्छ। बिहे भन्ने कुरो फेरि लगन जुड्नु पर्यो अनि मन
एक्ज्याक्टली ल।
भनेपछि 1 वर्ष कुरौँ हामी अब।
मिल्ने मान्छे पनि हुनु पर्यो होइन।
अब चाहिँ मन मिल्ने मान्छे आएको खण्डमा चाहिँ म बिहे गर्न रेडी छु।
Ready sir,
हस्, thank you, thank you so much.
Thank you.
Thank you.
thank you so much.
र लास्ट प्लिज सबैलाई तिज नजिकै छ, ह्याप्पी
नमस्ते,
हो,
ह्याप्पी तिज।
तिज सबै लेडिजहरूलाई ह्याप्पी तिज।
ह्याप्पी तिज। अनि मेरो पनि नयाँ गीत आएको छ सुनिता दुलाल युट्युब च्यानलमा है। Thank you सबैलाई।